प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है। आज म तपाईहरुको माझ चाहिँ यो क्वाड्रेटिक इक्वेसनको भर्बल इक्वेसन अन्तर्गतको हाम्रो एक्सर्साइज 8.4 को क्वेसन नम्बर 8 को एबीसी र 9 को एबीसी लिएर आएको छु। अब हामीहरूले यी क्वेसनहरू गर्न थालौँ है त। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्। Sum of the two number is 10 and their product is 24. If one of the number is x, write the other number in terms of x. Find the numbers one question and by what percent is the greater number is more than the smaller number भनेको छ। अब माथि एक नम्बरमा भनेको छ if one number is x, write the other number. दुई नम्बरमा भनेको छ find the number. तीन नम्बरमा भनेको छ find what percent is the greater number is more than the smaller number भनेको छ। अब हामीले हेरिहाल्छौँ है। अब कसरी गर्ने भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नु। ल let x be the number, x be the first number, हैन, NUMBR number. Then second number will be ल हेर्नुहोस् है। कुनै पनि दुईटा नम्बरलाई जोड्दाखेरि के हुन्छ भने 10 हुन्छ भने अनि अर्को सेकेन्ड नम्बर के होला भनेपछि त सेकेन्ड नम्बर जरुर हुन्छ 10 माइनस एक्स हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् है, तपाईँहरूलाई मैले देखाउँछु। पहिलो नम्बर एक्स हो, दोस्रो नम्बर 10 माइनस एक्स हो। दुईटालाई जोड्दा 10 आउँछ भनेको छ नि, यो माइनस र प्लस काट्नुहोस्, 10 त आयो। त्यो अत विद्यार्थी भाइ बहिनीहरू, ल तपाईँहरूले बुझ्नुभयो। अब के बुझ्नुभयो भने फर्स्ट नम्बर चाहिँ एक्स हो भने सेकेन्ड नम्बर 10 माइनस एक्स हो है। अब त्यसपछि हामीले एन्सर लेख्यौँ फर्स्टको है। फर्स्टको एन्सर लेखिसक्यौँ भने अब हामीले सेकेन्डको एन्सर लेख्ने क्रममा छौँ। Sum of the two number is 10 and their product. अब their product कति छ त? Now we have, now के छ त? We have, हामीसँग के छ त? Now we have, हेर्नुहोस् है। अब प्रोडक्ट छ कति? प्रोडक्ट भनेको त्यही दुईटा नम्बरको प्रोडक्ट हो। प्रोडक्ट भनेको कति छ? 24 छ है, 24 छ। 24 भनेको पहिलो नम्बर एक्स हो, दोस्रो नम्बर 10 माइनस एक्स हो, इक्वल टु 24 देखिहाल्नु हो हैन। अब 10x भयो माइनस एक्स स्क्वायर भयो इक्वल टु 24 भयो। हेर्नु है, यहाँ यदि हामीले एक्स स्क्वायर पार्ट नेगेटिभ भइदियो भने कमन तानेर त्यसलाई हामीले पोजिटिभ बनाउँछौँ। यो के भयो त? 24 भयो। अब यो माइनस उता जान्छ, उता गइसकेपछि के त x square minus 10x equal to minus 24 भयो। अब x square minus 10x plus 24 equal to के भयो? 0 भयो। अब 0 भयो भने अब हामीले प्रिय विद्यार्थी भाइ बहिनीहरू के गर्नुपर्छ भन्नुहुन्छ भने अब हामीले के गर्नुपर्छ? अब हामीले यसलाई रिसल्भ इन्टु फ्याक्टर गर्नु पर्यो। रिसल्भ इन्टु फ्याक्टर गर्दा कसरी गर्ने त? ल हेर्नुहोस् है, एक्स स्क्वायर माइनस कति भयो? जोड्दाखेरि 10 हुने अरे, मल्टिप्लाई गर्दा 24 हुने अरे हैन। अब एक्स स्क्वायर कति भयो त? X square minus 6x minus 4x plus कति भयो? 24 भयो, इक्वल टु 0 भयो हैन। एक्स कमन लिने भने कति? एक्स माइनस 6 भयो, माइनस 4 कमन लिने भने एक्स माइनस 6 भयो, यो यति आयो हैन। अब एक्स माइनस 4 आयो एउटा र एक्स माइनस 6 आयो एउटा। अब हामी यहाँबाट के गरौँ? अब अलि माथि जाउँ है त। ल हेर्नुहोस्, अब हामीले के गर्दैछौँ? माथि जाँदैछौँ। अब आइदर के जाउँ? आइदर हेर्नुहोस् है, आइदर के भयो त? Either x minus 4 equal to 0 भयो। यसले के इम्प्लाइज गर्छ? एक्स इक्वल टु 4 इम्प्लाइज गर्छ। अर के भयो?
X minus 6, x minus 6 equal to 0 भएपछि यसले के इम्प्लाइज गर्छ? x equal to 6 गर्छ। अब therefore the required numbers, the required REQUIRE required numbers are numbers are कति भयो त? आर भनेको एउटा 4 भयो, अर्को एन्ड 6 भयो। तपाईहरुले देखिहाल्नुभयो। यो चाहिँ तपाईहरुको कतिको सेकेन्डको एन्सर आयो नि। ल सेकेन्डको एन्सर आयो, देखिहाल्नुभयो। अब थर्डको एन्सर निकाल्दा, ल है थर्डको एन्सर निकाल्दा के भनेको छ भने ल हेर्नुस् है, फाइन्ड the numbers. अब by what percent is the greater number is more than the smaller number अरे। अब ग्रेटर नम्बर स्मलर नम्बर भन्दा by what percent is the greater number is more than the smaller number, ठुलो नम्बर भन्दा सानो नम्बर कति पर्सेन्टले बढी छ भनेर सोध्यो। बढी छ भन्दाखेरि त अब हामीलाई ठुलो नम्बर भनेको त 6 हो, सानो नम्बर भनेको 4 हो। यसमा के गर्ने? डिफरेन्स निकाल्ने। Difference equal to DIFFERENC, difference equal to कति भयो? 6 minus 4 equal to 2 आयो नि, 2 आयो। अब हामीले ठुलो number is more than the smaller number भन्दा कति पर्सेन्टले सानो छ भन्दा the smaller, अब question find the number by what is the greater number, the greater number is more, the greater number, GRA, greater number is more in percent, is more in percent, the greater number is more in percent भनेको कति हो त? कतिले बढी छ भन्दा पहिला डिफरेन्स राख्नु, डिफरेन्स DIFFERENC difference राख्नु पर्यो। त्यसपछि के राख्नु पर्यो? ल हेर्नुहोस्, is more than the smaller number भन्दा, स्मलर नम्बर भन्दा कति छ? स्मलर नम्बर भन्नु पर्यो, स्मलर नम्बर भन्नु पर्यो, स्मलर नम्बर राख्नु पर्यो। जे कम्पेयर गर्ने त्यही राख्ने हो। अनि त्यसपछि के भयो त? 100 राख्ने हो। अनि त्यसपछि के भयो? पर्सेन्ट राख्ने हो। अब राख्दा डिफरेन्स कति आएको छ हाम्रो? डिफरेन्स 2 आएको छ। स्मलर नम्बर कति छ? स्मलर नम्बर भनेको हाम्रो कति छ? 4 छ। अनि के भयो त? यहाँ 100 भयो, यो पर्सेन्ट भयो हैन। यस्तै राखेपछि के भयो? पर्सेन्ट भयो। अब हेर्नु कति पर्सेन्ट रहेछ त? अब यो 2 2 जा 4 गर्न पाइन्छ भनेपछि 50%ले बढी रहेछ। देख्नुभयो, 50%ले यो चाहिँ बढी रहेछ। ल एन्सर चाहिँ तपाईहरुको के हो त? 8 को ए आयो, 50%ले बढी रहेछ। अब हामी कुन क्वेसनमा जाउँ? अब हाम्रो सेकेन्ड क्वेसन 8 को बी मा जाउँ है प्रिय विद्यार्थी बहिनीहरू। अब हेर्नु है त, अब हेर्नु यो 8 को B, the product of the two positive number is 8. The product of the two positive number is 8 and their difference is 2. If the greater number is x, write the other numbers, other smaller number in terms of x. अब हामीले पहिले एक नम्बरबाट एन्सर निकालौँ। Let x be the, अब product of the two positive number यति छ and their difference is यति छ। अब भनेको let x be the first positive number राखौँ, positive number, then second number will be कति हुने भयो? अब will be यो भन्दा एकले कम छ, 2 ले कम छ भनेपछि x minus 2 in terms of x. A x आइहाल्यो, एक्सको एन्सर, फर्स्टको एन्सर देखिहाल्नु भयो हैन।
अब सेकेन्डको एन्सरको लागि, अब सेकेन्डको लागि के छ त ल हेर्नु। Now we have, हामीसँग के छ भन्नुहुन्छ भने सेकेन्डको लागि प्रोडक्ट भनेको, प्रोडक्ट भनेपछि के भयो? प्रोडक्ट कति छ त? PRODUCT, product भनेको 80 छ है। प्रोडक्ट 80 भयो भने के गर्ने त? प्रोडक्ट भनेको त एउटा नम्बर x हो, अर्को नम्बर x minus 2 हो है, 80 भयो। अब गर्दाखेरि x square minus 2x equal to 80 आयो हैन। अब x square minus 2x minus 80 equal to 0 आयो। अब तपाईहरुले के गर्नुहुन्छ हेर्नुहोस् अब हैन। अब हामीले के गर्ने, x square यसलाई कति गर्ने, 10 माइनस 8 गर्यौँ भने त सजिलै आउँछ त है। अब x square minus 10x plus 8x minus 80 equal to 0 भयो हैन। अब तपाईहरुले देख्नुभयो हैन। अब कति भयो त? अब x square minus कति भयो? अब x square minus कति, हामीले x square के गर्ने हो त? अब कमन लिने हैन। अब कमन लिँदाखेरि x common लिँदा कति, x minus 10 आयो प्लस 8 आयो हैन। x minus कति आयो? अब x minus 8 common लिएपछि 10 आयो इक्वल टु 0 हैन। अब के छ त भने ल हेर्नु, अब एउटा x plus 10 आयो हैन, अनि अर्को x minus 10 आयो इक्वल टु 0 आयो। अब ल है, अब हामी के गरौँ, आइदर हेर्नु x plus 8 भनेको 0 हो, यसले के इम्प्लाइज गर्छ, x equal to minus 8। Or के भयो त, x minus 10 equal to 0 हो, यसले के इम्प्लाइज गर्छ, x equal to 10 हो, x equal to 10 हो। अब हेर्नु कुरो के हो भने हामीले नेगेटिभ नम्बर नलिउँ है। अब therefore the required number, the required REQUIRE required numbers are कति हुने भयो त? ल हेर्नु, नम्बर्स कति हुने भयो? एउटा त 8 हुने भयो, एउटा कति हुने भयो, एउटा कति भने फर्स्ट कति हुने भयो, फर्स्ट x equal to त हाम्रो कति हुने भयो, यो 10 हुने भयो। एन्ड सेकेन्ड नम्बर कति हुने, सेकेन्ड नम्बर भनेको कति हुने भयो, 10 माइनस कति भयो। अब हामीले कति भयो, 10 माइनस हामीले सपोज गरेको कति, x minus 2 भयो, एक number equal x minus 2 भयो। यो भनेको 10 माइनस 2 भनेको 8 भयो। यो के भयो त हाम्रो एन्सर भयो, देख्नुभयो नि। अब थर्डको हिसाब गर्दाखेरि कति आयो त? ल थर्डको हिसाब गर्नु है त। अब थर्डको हिसाब गर्दा by what percent is the smaller number is why smaller भने पनि बिगर भने पनि है। अब now the difference, अब now the difference अब बिट्विन हैन टु नम्बर्स कति छ त भन्दाखेरि अब हाम्रो दुईटा नम्बरहरू एउटा 10 हो एउटा 8 हो, गर्दाखेरि 2 आयो नि। अब के छ, by what percent the smaller number less than, smaller number less than the bigger in the percent, smaller number the in the percent smaller number is less than in the percent smaller number is less than the bigger one, less than the greater one, greater number. कति हुने भयो ल हेर्नु है।
पहिला त डिफरेन्स राख्नै पर्यो, डिफरेन्स राख्नु पर्यो, डिफरेन्स अपन हो र is the smaller number less than the greater number by what percent is the smaller number less than the greater number, less than the greater number भन्दा कतिले बढी छ भन्दा ग्रेटर राख्नु पर्यो। यहाँ के राख्नु पर्यो? GRA greater number राख्नु पर्यो। इन्टु के भयो त? 100 भयो। यहाँ के भयो? पर्सेन्ट भयो। डिफरेन्स कति आयो? 2 आएको छ। ग्रेटर नम्बर हाम्रो कति हो? 10 हो। अनि कति भयो त यहाँ? यहाँ राख्दाखेरि 100 कति भयो? ठ्याक्क 100 आयो। 100 आउँदा कति भइदियो त? अब यो र काटिदिउँ, यो भनेको 20% भयो। ल तपाईँहरूले 20% देखिहाल्नु भयो है। ल अब हामीले यो 8 को बी पनि गर्यौँ। अब हामीले 8 को ल अब हामीले के गरौँ त? यो 8 को सी गरौँ है त। A number exceed another number by 3 and their product is 40. A number exceed another number by 3. Exceed भनेको बढी हो, एउटा नम्बर अर्को भन्दा 3 ले बढी छ र तिनीहरूको प्रोडक्ट चाहिँ कति छ? 40 छ भने ती नम्बरहरू के हुन् हामीले पत्ता लगाउनु पर्ने कुरा है। अनि त्यसपछि गएर पहिल्यैमा हामीले यो पत्ता लगाउनु पर्ने नम्बर त छँदैछन् भए होइन। त्यसभन्दा अगाडि हामीले पत्ता लगाउनु पर्ने कुरा के छ भने यदि एउटा नम्बर x हो भने अर्को कुन हो, इन टर्म्स अफ एक्समा हामीले भेल्यु निकाल्न पर्ने छ। अब कसरी निकाल्ने, त्यसपछि त बाई what percent भन्ने कुरा छ, हामीले गरिहाल्छौँ है। अब हामीले केही गरौँ, सपोज गर्ने विद्यार्थी भाइ बहिनीहरू, find the if the greater number is x. अब यहाँ सल्युसनमा इफ नभएर हामीले के राखौँ त? Let x be the greater number, then smaller number will be x minus 3. यदि ग्रेटर नम्बर x हो भने यो भन्दा 3 ले कम छ भनेपछि x minus 3 हो। अब x minus 3 in terms of के भयो त? इन टर्म्स अफ x भयो, देखिहाल्नु भयो है। अब सेकेन्डको एन्सर निकाल्दाखेरि now we have हामीसँग के छ त प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् है। सेकेन्डमा फाइन्ड the numbers भन्यो। फाइन्ड the number भन्दा अगाडि हामीले के जान्यौँ? A number exceed another number by 3 भइसक्यो एन्ड there product, product कति छ त? प्रोडक्ट भनेको PRODUCT product भनेको कति रहेछ त? 40 छ। एउटा नम्बर हाम्रो x हो, अर्को नम्बर x minus 3 हो, यो 40 भयो हैन। अब x square minus 3x equal to 40 आयो हैन। अब x square minus 3x minus 40 आयो। अब x square minus कति भयो? 5 माइनस अब कति भयो? हामीलाई माइनस 3 निकाल्न छ भने अब हामीले 8 माइनस कति भयो? 8 माइनस कति हुने भयो? अब हाम्रो कति भयो त? अब यो छ भने हाम्रो के भयो? यो भयो, यो भयो, x square भयो, 8 माइनस 5 भयो हैन, 5 भयो, x भयो, माइनस 40 भयो है। 40 भयो भने अब 40 भयो भने इक्वल टु 0 भयो। अब है, अब हाम्रो के छ त? अब x square minus 8x plus 5x minus 40 equal to 0 आयो हैन। अब x common लिएपछि x minus 8 आयो, प्लस 5 आयो, x minus 8 आयो, यहाँ 0 आयो। अब x plus 5 भयो एउटा, x minus 8 भयो एउटा। अब आइदर कति भयो त? आइदर यहीँ लेखौँ, एउटा x plus 5 equal to 0 which implies x equal to minus 5, हामीले यसलाई लेख्दैनौँ। और x minus 8 equal to 0 आयो, यसले के इम्प्लाइज गर्यो त x equal to 8 आयो, यसलाई लिन्छौँ। अब हेर्नु है त, therefore first number equal to x equal to हाम्रो कति आइदियो, 8 आइदियो। एन्ड सेकेन्ड नम्बर कति हो त, अब हाम्रो सेकेन्ड नम्बर भनेको त x minus 3 हो, 8 माइनस 3 भनेपछि 5 आयो। यो हामीले एन्सर भेट्यौँ है त, हाम्रो एन्सर सेकेन्डको पनि आयो, यो एन्सर सेकेन्डको भयो। अब थर्डमा हामी जाँदैछौँ है त, ल हेर्नु है, थर्डमा जान्छौँ। थर्डमा के भन्यो, by what percent is the greater number more than the smaller number. अब ग्रेटर नम्बर त हाम्रो कति हो, ग्रेटर 8 हो, स्मलर 5 हो। Now the difference is here, difference is here, difference दुईटा नम्बरको डिफरेन्स कति छ त, 8 माइनस 5 इक्वल टु 3 आयो आएन। अब हामीले के निकाल्न छ, by what percent is the greater number more than the greater number, the greater GRA greater number होइन, more than the smaller number in percent. Percent कति हुन्छ त पर्सेन्ट, ल हेर्नुहोस् है। अब पहिला त डिफरेन्स राख्नै पर्यो, ए डिफरेन्स। अब by the what percent is the greater number more than the smaller number, is more than the smaller number भनेको यहाँ कति राख्नु पर्यो, स्मलर नम्बर राख्नु पर्यो होइन। त्यसपछि 100 ले मल्टिप्लाई गरेर यसरी च्याप्टर लेख्नु पर्यो। डिफरेन्स हाम्रो कति आयो, 3 आयो। स्मलर नम्बर कति छ, स्मलर नम्बर भनेको 5 छ। अनि कति आयो, 100 का ठाउँमा 100 आयो। अब कति हुने भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब कति भयो, 520, 100 इक्वल टु कति पर्सेन्ट हुने भयो त, अब कति पर्सेन्ट हुने भयो त, अब ल हेर्नु, इक्वल टु 60% भयो। एन्सर आयो, तपाईँहरूले देखिहाल्नुभयो है। ल अब हामीले यति सजिलै 8 को सी पनि गरियो। तपाईँहरूले यसो हेर्नुहोस्, क्लियरली बुझिहाल्नुहुन्छ, समस्या छैन। अब हामी 9 मा प्रवेश गरौँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू। 9 भाइ बहिनीहरू, अब हामीले के गरौँ, 9 को ए गरौँ। यो पनि अति इम्पोर्टेन्ट क्वेसन हो है। Sum of two number is 10, कुनै पनि दुईटा नम्बरलाई जोड्दा 10 हुन्छ अरे। And sum of their square is 68, र ती दुईटा नम्बरलाई छुट्टा छुट्टै स्क्वायर गरेर जोड्दाखेरि 68 हुन्छ भने ती नम्बरहरू कुन हुन् त भनेर सोधे है क्वेसन। यो सोधे भने अब हामीले कसरी गरौँ, if one number is x write the other numbers in terms of x भनेर भन्यो होइन। तर यसरी लेखौँ। अब हामीले कसरी लेखौँ, अब सोल्युसन लेख्ने बेलामा हामीले कसरी लेखौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब एन्सर है त, एन्सर लेख्दैछौँ हामीले। अब एन्सर लेखौँ। अब एन्सर लेख्दाखेरि कसरी लेख्ने ल हेर्नु है। Sum of two number is 10। अब यसो गरौँ, let x and y be two numbers, then their sum is कति भयो, their sum is 10। Therefore के छ त, अब हेर्नु है, we have, हामीसँग के छ त है। अब फर्स्ट पहिला x plus y equal to त 10 लेखौँ न, है। यसलाई फर्स्ट इक्वेसन गर्दा पनि हुन्छ। वेयर फर्स्ट नम्बर कति हो? First number equal to x and second number equal to कति हुन्छ त? सेकेन्ड नम्बर y भनेको 10 माइनस x हुन्छ। अब इन टर्म्स अफ x पनि आयो। अब यो के त? First number equal to x, second number equal to 10 minus x है, y equal to 10 minus x. Hence the required one number is we first number equal to x and second number equal to this. अब हेर्नु बाई the question answer यो कतिको भयो त? यो एन्सर भयो हैन। अब फर्स्टको एन्सर भयो, सेकेन्डमा है, अनि if one number is x, write the other number 10 minus x भइहाल्यो। अब sum of their square, sum of their square. Next sum we have, next we have sum of square is कति भयो? 68। के हो त भन्दा x square plus y square equal to 68 हो। Y भनेको त कति हो? 10 माइनस x को होल स्क्वायर हो। यो कति हो? x square plus 100 minus कति भयो? 2ab गर्दा 20x भयो, प्लस कति भयो? x square भयो, इक्वल टु 68 भयो हैन। अब 2x square भयो माइनस 20x भयो, यो उता जाँदा 68 माइनस 100 भयो हैन। 2x square भयो माइनस 20x भयो इक्वल टु माइनस 32 भयो। 2x square minus 20x minus 32 equal to 0 भयो। अब 2 कमन लिँदा x square minus, अब हामीले यहाँ नगरौँ हैन, अब हामीले के गरौँ, यहाँ नगरौँ, अब यहाँ कति गरौँ? 28। अब हामी कहाँ जाऊँ, अब हामी कहाँ जाऊँ त? ल हेर्नु है, अब हामी कहाँ जाऊँ भन्नुहुन्छ भने 2x square minus, now we have, अरे अब हेरौँ है त, 2x square minus 20x minus 32 equal to 0 आयो। अब x square minus 10x minus 16 equal to 0 भयो। मैले 0 2 कमन लिएर हटाइदिएँ है। अब हामीलाई कति आउन छ त? अब x square भनेको अब कति? 8 plus 2x minus 16 equal to 0 है। 32 भएपछि कति हुन्छ यहाँ? यता आउँदा प्लस 32 हुन्छ, यता आउँदा प्लस 32, यो 32 यहाँ 16 भयो है। अब कति हुन्छ त? X square minus 8x minus 2x plus 16 equal to 0 आयो हैन। x common ल्याएपछि x minus 8 आयो, माइनस 2 कमन ल्याएपछि x minus 8 आयो। अब कति भयो त? x minus 2 एउटा र x plus minus 8 र x minus 8 equal to 0 आयो। अब आइदर के भयो? Either x minus 2 equal to 0 यसले इम्प्लाइज गर्छ x equal to 2, और के गर्छ? X minus 8 equal to 0 यसले के इम्प्लाइज गर्छ? X equal to 8। Hence the required number are, दुईटै पोजिटिभ आए। Hence the required number are REQUI required numbers are कति हुने भयो त? आर 2 and कति भयो त? एन्ड 8 भयो नि। यो सेकेन्डको एन्सर आयो। अब हामीले थर्डको गर्न भनेको छ नि। अब थर्डको गर्ने बेलामा अब यहाँबाट फेरि के आऊँ त? हेर यहाँबाट यहाँ है त। अब हामी थर्डमा गर्ने बेलामा यहाँदेखि के आऊँ त? हेर यहाँ है त। अब क्वेसनले के भनेको छ हेर्नु, find the ratio of the sum and product of the two the numbers भयो हैन।
अब find the ratio of the sum to the product. Sum भनेको दुईटा नम्बरको sum of two numbers. Now अब हामीले के गरौँ, now है sum of two numbers equal to कति हुन्छ, नम्बर्स इक्वल टु कति भयो ल हेर्नु है। सम भनेको दुईटा नम्बरलाई जोड्दाखेरि अब 2 प्लस 8 जोड्दा 10 भयो। अब product of the two number next भनौँ होइन, नेक्स्ट भन्दा के भयो त, यहाँ नेक्स्ट भनौँ, नेक्स्ट भयो product of the two number, E PRODUCT product of two numbers भने कति भयो, 2 इन्टु 8 भयो 16। Now the ratio के छ त, रेसियो ल हेर्नुहोस्, रेसियो के छ त, रेसियो भनेको केदेखि के छ। अब now the ratio sum to the product, अब सम टु the प्रोडक्टको रेसियो निकाल। प्रोडक्ट भनेको सम भनेको कति छ, सम भनेको हाम्रो 10 आयो, प्रोडक्ट भनेको कति आयो 16 आयो। यसलाई गर्दा कति हुन्छ, 2 5 2 5 जा 2 8 जा भयो। यो भनेको कति हो, रेसियो भनेको कति हो, 5:8 आयो। यो तपाईहरुले एन्सर देखिहाल्नुभयो है। 9 को बी गरौँ है त। 9 को बी गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू हेर्नु है त। अब ल हेर्नु, 9 को बी गरौँ। अब 9 को बी गर्दा कसरी गरौँ भने ल हेर्नुहोस् है, the difference of the two number is 4 अरे। अब लेख्नु, let x and y be any two numbers, be any two numbers, then भनेपछि त हामीले डिफरेन्स त 4 छ। वेयर फर्स्ट नम्बर केलाई मानौँ, फर्स्ट इक्वल टु x भयो। सेकेन्ड नम्बर, अब सेकेन्ड नम्बर के ल, फर्स्ट नम्बर x भएपछि सेकेन्ड नम्बर इक्वल टु कति हुने भयो त, अब second number minus y equal to 4 minus x भयो। अब हेर्नुहोस् है, यो माइनस रह्यो नि यहाँ, अब यो माइनस रहेपछि अब के गरौँ भन्नुहुन्छ भने माइनस y यहीँ छ, यसको माइनस कमन झिकिदिउँ, एक्स माइनस 4 हुन्छ, यो काट्यौँ, y equal to कति भयो, एक्स माइनस 4 भयो। अब therefore second number is, therefore कति भयो त, the second number SECOND second number equal to कति भयो, x minus 4 in terms of x आइहाल्यो। तपाईहरुले फर्स्टको एन्सर बुझिहाल्नुभयो है। अब फर the सेकेन्डको लेख्दा ल हेर्नुहोस् है त। अब सेकेन्डको लेख्दा अब के छ, 4 and sum of their square, sum of their square means हेर्नु नेक्स्ट we have next है, we have के भयो त, हामीसँग के भयो ल हेर्नु। अब x square plus y square भनेको कति छ, 40 छ। अब हामीसँग यहाँ अट्ने भएन है, अट्ने भएन भने अब हामी कहाँ जाऊँ त, ल हेर्नुहोस् है त। अब x square plus y square भनेको त 40 आयो नि। अब y भनेको कति हो त, ए एक्स स्क्वायर हो, देखिहाल्नु भयो। y भनेको कति, एक्स माइनस 4 हो, एक्स माइनस 4 को होल स्क्वायर भयो 40 भयो। अब एक्स स्क्वायर भयो प्लस एक्स स्क्वायर भयो माइनस 8x भयो प्लस 16 भयो, यहाँ 40 भयो।
अब 2x square भयो, माइनस 8x भयो, 40 माइनस कति भयो त? 16 भयो। अब 2x square भयो, माइनस 8x भयो, इक्वल टु कति भयो? अब 40 16 4 भनेको कति हुने भयो? 24 हुने भयो है, 24 हुने भयो। 24 भनेपछि कति भयो त? X square minus 4x equal to 12 आयो। X square minus 4x minus 12 equal to 0 आयो हैन। अब हामीले गर्दै जाँदा हेर कति आयो त? यति आयो, यति आयो, यति आयो, यति आयो। अब हामीले मल्टिप्लाई गर्दाखेरि 12 आउने, एड गर्दा 4 आउने भन्दा कति हो त? यहाँ भनेको 6 माइनस कति हुन्छ? 2 हुन्छ, x हुन्छ, माइनस 12 हुन्छ, यहाँ 0 हुन्छ। X square minus 6x plus 2x minus 12 equal to 0 भयो हैन। एक्स आएपछि एक्स माइनस 6 प्लस 2 आएपछि कति भयो? एक्स माइनस 6 नै आयो, इक्वल टु 0 आयो। भनेपछि एक्स प्लस 2 आयो एउटा एक्स माइनस 6 आयो, इक्वल टु 0 आयो है। यहाँबाट पनि हामी के गरौँ? अब यहाँ हामी रोकिन सकिएन है, अझै भ्याइएन। अब यहाँ आउनु, अब यहाँ आउँदा अब के भयो? आइदर, अब आइदर कति भयो त? यहाँ either x minus x plus 2 equal to 0 आएपछि इम्प्लाइज के गर्छ? X equal to minus 2 हुन्छ। हामीले यसलाई प्रयोगै गर्दैनौँ। अर के आयो त? Or x minus 6, x minus 6 equal to 0 आयो। यसलाई के गर्छौँ? एक्स इक्वल टु 6 हो, देखिहाल्नु भयो है, एक्स इक्वल टु 6 हो। अब हाम्रो फर्स्ट नम्बर कति भयो त? Therefore first number equal to, therefore first number NUMBER equal to x equal to 6 आयो। सेकेन्ड नम्बर कति भयो? सेकेन्ड नम्बर भनेको त कति हो? सेकेन्ड नम्बर हामीले कला 4 माइनस एक्स गरेका छौँ नि। अब हामीले कति भयो? X minus 4 गरेका छौँ। यो भनेको 6 माइनस 4 आयो भनेपछि कति आयो? 2 आयो। अब फर्स्ट नम्बर यति आयो, सेकेन्ड नम्बर यति आयो, एन्सर भइहाल्यो, देखिहाल्नु भयो हैन। अब थर्ड नम्बरमा के छ हाम्रो गर्नुपर्ने? ल हेर्नु है त, थर्ड नम्बरमा के छ हामीले गर्नुपर्ने? ल हेर्नुहोस् है त, थर्ड नम्बरमा गर्नुपर्ने के छ? Find the ratio of the sum to the product. Sum भनेको कति हो? सम भनेको हाम्रो कति भयो? सम भनेको कति भयो? 6 प्लस 2 जोड्दाखेरि 8 आयो। अनि प्रोडक्ट भनेको कति हो? प्रोडक्ट भनेको कति हो त? 6 इन्टु 2 भनेपछि 12 आयो। अब रेसियो के छ त? Ratio sum to product, PRODUCT product भने हैन। अब सम भनेको जोड्दाखेरि 8 आएछ, प्रोडक्ट भनेको 12 आयो। अब हामीलाई काट्दाखेरि 4 2 जा 8, 4 3 जा 10 भनेपछि कति आयो? 2:3 आयो। देयरफोर रेसियो इक्वल टु कति आयो? रेसियो इक्वल टु 2:3 आयो हैन, 2:3 आयो। यो हाम्रो के भयो? एन्सर भयो। तपाईहरुले देखिहाल्नु भयो है। अब यो पनि हामीले गर्यौं, देख्नुभयो है। ल केही छैन, यो एकचोटि हेर्नुस्, फेरि यिनी क्वेसन नहेरिकन तपाईहरुले लेख्न चाहिँ प्रयास गर्नुस् है। लेख्न प्रयास गरेर तपाईहरुलाई आयो भने बल्ल आएको, नत्र हेरिरहँदा रमाइलो हुन्छ तर आफूले जानिएको हुन्न। आफूले जान्ने हुनको लागि प्रिय विद्यार्थी भाइ बहिनीहरू आफै नै लेख्न पर्छ। जब तपाईहरुलाई लेखेर आउँछ त्यसपछि आएको, तपाईहरुलाई लेख्न आउँदैन आएकै होइन है। ल बुझ्नु होला है त। यो बुझेपछि अब हामीले के गर्छौँ? 9 को सी गर्ने क्रममा छौँ है। अब हाम्रो टार्गेट अनुसार 9 को सी गर्ने क्रममा छौँ है। प्रिय विद्यार्थी भाइ बहिनीहरू 9 को सी गरौँ है। Sum of the square of the two consecutive natural even number is 100 अरे के? Find the numbers. हेर्नु अब, let x and x plus 2 be two CONSECU consecutive even Even NATU natural number, a natural number. Let x n x n x plus 2। हामीले consecutive even number, odd number, consecutive number को बारेमा कन्सेप्ट त हामीले पहिले पाइसकेका छौँ है। ल सबै भिडियोहरू हेर्नु, भिडियो नम्बर सेकेन्डमा पाउनु भएको छ है। अब let x n x plus 2 be two consecutive even natural numbers, then natural number, the sum of the square, then we have भन्नु, अब we have के छ त, अब x square plus x plus 2 दुईटा नेचुरल नम्बरको स्क्वायर गर्दा 100 हुन्छ अरे। अब के हुन्छ त, x square plus यो पनि के भयो त, यो पनि x square भयो, यहाँ 4x भयो, यहाँ 4 भयो, इक्वल टु 100 भयो नि। ल हेर्नुहोस् है, 2x square भयो प्लस 4x भयो इक्वल टु 96 भयो। अब कमन लिएर फाल्दाखेरि 2x equal to 48 भयो। अब हेर्नु, x square plus 2x minus 48 equal to 0 भयो है। अब हेर्नु है त। अब यहाँ गर्दाखेरि के भयो त, अब हेर्नु है, अब के गरौँ, x square plus 8 minus 6x गरौँ, माइनस 48 गरौँ, यहाँ 0 हुन्छ हैन। अब हामीले के गरौँ त, ल हेर्नुहोस् है त, x square plus 8x minus 6x minus 48 equal to 0 भयो। अब x common ल्याएपछि x plus 8 आयो, माइनस 6 कमन ल्याएपछि x plus कति आयो, 8 आयो। अब x minus 6 आयो एउटा, अर्को x plus 8 आयो अर्को हैन। अब आइदर कति हुन्छ त, आइदर हेर्नु, अब either x minus 6 equal to 0 यसले इम्प्लाइज गर्छ x equal to 6, or x minus 8 equal to 0 यसले इम्प्लाइज गर्छ x equal to minus 8। यो हामीलाई चाहिन्न है। अब हामीलाई यो के छ, चाहिन्न। अब यो नचाहिने भएपछि हामीलाई के भयो त, ल हेर्नुहोस् है त। अब हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब therefore first number कति भयो त, FIRST first number भनेको x equal to कति आइदियो त, पोजिटिभ लिने हो 6 आइदियो। फर्स्ट नम्बर इभन नम्बर हो। अनि second number equal to x plus 2 भनेपछि 6 प्लस 2 भनेपछि 8 आयो। यो चाहिँ इभन भयो, इभन नम्बर है, इभन नम्बर। यो के भयो त, एन्सर आयो, देखिहाल्नु भयो है। अब हामीले नेक्स्ट फाइनल्ली हामीले के गर्छौँ त, फाइनल्ली हामीले के गर्छौँ, अब find the ratio of the sum. Sum भन्दा सम भनेको कति छ, सम भनेको दुईटा नम्बरलाई जोड्दा 6 र 8 जोड्दाखेरि कति भयो, 14 भयो। डिफरेन्स भनेको कति भयो, DIFFE difference भनेको कति भयो, अब ठुलोबाट सानो घटाउने यो 2 हो। रेसियो कति आयो त, अब देयरफोर रेसियो कति आयो त, अब sum to the difference, sum to the difference, sum भनेको 14 छ, डिफरेन्स भनेको 2 छ। अब कति भयो, 2 ले गर्दा 7 भयो, इक्वल टु 7:1 भयो। यही चाहिँ तपाईहरु के भयो त, एन्सर भयो। ल तपाईहरुले देखिसक्नुभयो है। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अहिले तपाईहरुले के गर्नुभयो, 8 को एबिसी सबै गरिसक्नुभयो, बुझ्नुभयो हैन। अनि त्यसै गरी 9 को एबिसी पनि सबै गर्नुभयो। अब हामीले फेरि 10 11 हुँदै अगाडि बढ्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले क्वेसन नम्बर 1 देखि 9 सम्म कम्प्लिट गर्यौं। हेर्नु, यिनी क्वेसन बुझ्दाखेरि एकदम साइलेन्ट भएर बसेर आनन्दसँग बुझ्ने र लेख्ने गर्नुपर्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले जति लेख्नुहुन्छ उति तपाईहरुलाई के भन्छ भने दिमागमा सेभ भएर जान्छ है। यो पक्कै तपाईहरुले गर्नुहुनेछ भन्ने आशा राख्दै म अहिले तपाईहरुबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा क्वेसन नम्बर 10 बाट स्टार्ट गरेर माथि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि नमस्कार।